दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको भर्जिनिया राज्यको स्यान्टिलीमा एउटा घरमा छौँ र आज हामी विशेष आकस्मिक रूपमा हामीले अन्तर्वार्ता र कुराकानी गर्ने क्रममा नेपालबाट 2 हप्ताको लागि अमेरिकाको भ्रमणमा आउनुभएकी, विशेष प्रवक्ताको रूपमा, मुख्य प्रवक्ताको रूपमा आउनुभएकी प्राध्यापक डाक्टर चुन्दा बज्राचार्यसँग हामी केही कुरा गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, भोलि उहाँ नेपाल फर्किँदै हुनुहुन्छ र अमेरिकाको बसाइमा के कस्ता चिजहरू उहाँले हासिल, मतलब अनुभूति गर्नुभयो, अनुभव गर्नु, यसै विषयको सेरोफेरोमा रही हामी कुरा गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, एकपटक म प्राध्यापक डाक्टर चुन्दा बज्राचार्यलाई स्वागत गर्न चाहन्छु। नमस्कार हजुर।
नमस्ते सबैलाई।
हजुर, अब एकपल्ट यो हामी दर्शक महानुभावहरू, भोलि नै जाने हुनाले हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै अब अलिकति विषयवस्तुमा हामी प्रवेश गर्न चाहन्छौँ। दर्शक महानुभाव, फेरि एकपल्ट मैले जानकारी गराएँ। प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य नेपाल भाषामा नेवार समुदायमा पहिलो विद्यावारिधि गर्नु हुने महिला व्यक्तित्व हुनुहुन्छ। यसै साथै अन्य विषयमा उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ अनि अर्थशास्त्र विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ र पुस्तकको विषयमा हामी चर्चा गर्नेछौँ। पहिले बज्राचार्यजी, यो अब अमेरिकाको भ्रमणको म अलिकति संक्षेपमा कुरा गरौँ न। 2 हप्ता मात्रै, ज्यादै कम समय लिएर आउनुभयो होइन, किन आउनुभयो, अब भोलि फर्किँदै हुनुहुन्छ, यस विषयमा केही कुरा भनिदिनुहुन्छ कि हामी दर्शक महानुभावहरूलाई? हजुर।
अमेरिकामा
अलिकति आवाज ठुलो बनाउनु। हजुर।
अमेरिकामा आएको भनेको यो नेवार
हजुर। Organization of America.
Organization of America ले उहाँहरूको 18औँ अधिवेशनको लागि डाक्नु भएको थियो।
हजुर। हजुर। हजुर।
त्यसमा पनि मूल वक्ताको रूपमा भएको।
हजुर। हजुर।
त्यही सिलसिलामा अमेरिका आएँ। त्यो कार्यक्रम हुनु 2 दिन अगाडि भन्नु पर्यो, 25 गते, 25 तारिकमा उहाँहरूको कार्यक्रम थियो।
हजुर। हजुर।
म यहाँ 23 तारिकमा पुगेँ।
हजुर। हजुर।
24 तारिकमा पनि एउटा इन्टरभ्यू नै भयो।
हजुर। हजुर।
अनि अब जाने भोलि भयो, त्यसको ठ्याक्क अगाडि एउटा पनि इन्टरभ्यू तपाईँले लिँदै हुनुहुन्छ।
हजुर। हजुर, हजुर।
अमेरिकामा आउँदाखेरि अहिले उहाँहरूले मेरो अब विशेष यो योगदानलाई योगदानलाई विशेष कदर गरेर, त्यो पनि अब महिलालाई, काठमाडौँदेखि, काठमाडौँको नेवार महिलालाई त्यहाँदेखि यहाँसम्म चाहिँ डाकेर यहाँ चाहिँ यो कार्यक्रमकोमा मूल वक्ताको रूपमा ल्याउनु भएकोले उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
योगदान, हजुर। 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 हजुर।
त्यही हो कुरा।
एनओए अब हामीले अलिकति हामी दर्शक महानुभावहरू, हुन त महिलाहरू धेरै होइन, चिच्याएर होइन, यो पुरुष महिला जस्तो, राजनीतिक बेसी जस्तो होइन, यो कानै फटाउने जस्तो बोल्ने पनि हुँदैन, अलिकति मधुरो पनि बोल्नुहुन्छ। तर अझै एकपल्ट अनुरोध गर्नुहुन्छ, अलिकति हामी आवाज ठुलो बनाऊँ बज्राचार्यज्यू। यो नि अब एनओएमा आउनुभयो, मुख्य वक्ताको रूपमा आउनुभयो होइन, अनि यहाँ जुन दर्शकहरू छ नि, नेवार समुदायको दर्शकहरूको कस्तो उनीहरूको, अब तपाईँ आएपछि हामीले पनि समाचार माध्यममा लेख्यौँ होइन, तपाईँको बारेमा लेख्यौँ पनि, अनि कस्तो पाउनुभयो उहाँ नेवार समुदायहरूले तपाईँप्रतिको आत्मीयता देखाएका कुराहरू, अभिरुचि होइन, विदेशमा रहे तापनि कस्तो हुन्छ, कस्तो पाउनुभयो बज्राचार्यजी? हजुर।
धन्यवाद। उहाँहरू यहाँ बसिराख्नु भएको यो एनओएको सदस्यहरू, विशेष गरेर एनओएमा आबद्ध भएका
हजुर। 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 हजुर।
व्यक्तिहरू पुरै नेपाल भाषा बोल्नुहुन्छ।
हजुर। हजुर।
कार्यक्रम पनि अब सबै
नेवाः भाषामै गर्नुभयो। हजुर।
भयो। अनि यो त कुरा मलाई विशेष चाहिँ अनौठो लागेको।
हजुर।
काठमाडौँमा बस्दाखेरि उहाँहरूले नेपाली कुरा गर्नुहुन्थ्यो कि?
हजुर।
कोही कोही, सबै त होइन, कोही कोही नेपाली बोल्नुहुन्थ्यो।
हजुर। हजुर।
हामीसँग पनि अब हामीले नेपाल भाषाबाट बोल्दाखेरि पनि उहाँहरूले चाहिँ नेपाली जवाफ दिनुहुन्थ्यो।
नेपालीमा जवाफ दिनुहुन्थ्यो। त्यो हुन्थ्यो।
तर यहाँ आएर चाहिँ उहाँहरूले पनि समेत नेपाल भाषाबाट चाहिँ पुरा राम्रोसित चाहिँ बोल्नुभयो। त्यति मात्रै होइन कि कुराकानी गर्ने मात्रै होइन कि स्टेजमै बसेर माइकमै चाहिँ नेपाल भाषाबाट यति राम्रो कुरा राख्नुभयो, यति राम्रो चाहिँ आफ्नो विचारहरू पोख्नुभयो। त्यो देख्दाखेरि मैले भने पनि हाम्रो काठमाडौँमा हुँदाखेरि तिमीहरूले चाहिँ यो नेपाल भाषा बोल्नु हुन्थ्यो, हुँदैन थियो, तर यहाँ आएर तपाईँ त नेवारहरू नेपाल भाषाबाट बोल्नु भयो भन्दाखेरि उहाँहरू चाहिँ अब दङ्गै पर्नुभयो। त्यो विशेष गरेर त्यसको चाहिँ आशय भनेको काठमाडौँको उसको माहौलमा सबै चाहिँ अब धेरै जसो उनीहरूको वरिपरि नेवारहरू नै हुन्थ्यो, त्यही भाषा हुन्थ्यो। तर यता आएर चाहिँ यिनीहरूको भित्र मनले चाहिँ अब हामी नेवार हो, हामीले हाम्रो चाहिँ पहिचान जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ भावनाले अनि यहाँ आएर अमेरिकामा पनि आएर हामी सङ्गठित हुनुपर्छ भन्ने जुन नेवारहरूको जुन चाहिँ विशेषता छ, त्यो चाहिँ देखाएको मलाई अनुभव भयो। त्यसमा चाहिँ अब हुन त एउटा चाहिँ मूल कार्यक्रममा त्यसो भए पनि अन्तर्क्रिया एउटा पनि कार्यक्रम भएको थियो। त्यो अन्तर्क्रियामा चाहिँ अब व्यक्तित्वहरू एकदमै राम्रो, एकदमै अमेरिकामा स्थापित स्थापित भएको यो व्यक्तित्वहरू हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ अब नेपाल भाषाबाट बोल्नु भएन।
भएन।
त्यो एउटा चाहिँ खट्क्यो। एउटा चाहिँ अब क्यारियरतिर लागेकोहरू। त्यो हुन त हुनसक्छ, त्यसमा चाहिँ कोही अब अर्को चाहिँ तहको, अर्को तहको चाहिँ व्यक्तित्व भयो होला।
हजुर, हजुर।
अनि कोही कोही चाहिँ अब त्यो भाषालाई भन्दा पनि आफ्नो चाहिँ जुन विषय हो, त्यसलाई चाहिँ दखलमा चाहिँ ल्याएको हुनाले त्यसो भयो होला। अनि अर्को सानसाना बच्चाहरूमा विशेष गरेर मैले देखेको भनेको त्यो कार्यक्रममा सानो सानो बच्चाहरू त्यति चाहिँ
हजुर।
बुझ्न त उनीहरूले बुझ्छ, तर पनि राम्रोसित बोल्न नसकेको पाएँ।
नसकेको पाउनु हजुर।
त्यहाँ चाहिँ फेरि चाहिँ त्यो कार्यक्रममा पनि त्यो प्रश्न उत्तर कार्यक्रममा त्यही कुरा अर्को चाहिँ पिँढीमा के कस्तो चाहिँ हाम्रो चाहिँ पहिचानहरू जोगाउने हो भन्ने चाहिँ कुरा पनि आयो। विशेष गरेर भाषाको कुरा आयो। त्यो एउटा चाहिँ देखेँ मैले।
हजुर।
तर मजाले चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो जुन चाहिँ आफ्नो चाहिँ अब पहिचानको कुरामा,
पहिचानको कुरामा
राम्रैसित चाहिँ संरक्षण सम्वर्धन
गरेको चाहिँ तपाईँले पाउनुभयो। दर्शक महानुभावहरू, फेरि एकपल्ट म जान्न चाहेँ, एकपल्ट म जानकारी गराउन चाहन्छु। नेपाली, होइन, नेवाः समुदायमा नेपाल भाषामा पहिलोपटक विद्यावारिधि गर्नुहुने हामीले चुन्दा डाक्टर, प्राध्यापक पनि, प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य हामीसँग हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय, होइन, नेपाल, हाम्रो तपाईँले नेपाल भाषा केन्द्रीय शिक्षण विभागमा अध्यापन गरिरहनु भएको, अहिले चाहिँ अवकाश प्राप्त हुनुहुन्छ र अमेरिकामा नेवाः अर्गनाइजेसन अफ अमेरिका, एनओएले मुख्य प्रवक्ताका रूपमा निम्त्याएर भोलि नेपाल फर्कँदै हुनुहुन्छ। उहाँसँग अघि भर्खर भर्खर कुरा भन्नुभयो, यो बज्राचार्यजी, यो भनेपछि मैले केही दिन अगाडि, होइन, केही महिना अगाडि यो हाम्रो यादव खरेलजीलाई चाहिँ अब भनौँ चलचित्रकर्मी पनि भयो, साहित्यकार पनि भएको हैसियतले, सञ्चारकर्मी पनि भएको हैसियतले सोधेँ, अब दोस्रो पुस्तापछि चाहिँ नेपाली भाषाको जरा काटिन्छ, किनभने कसले गर्ने, के गर्ने, यस्तो अवस्थामा हुन्छ भन्नुभयो, होइन? तपाईँले भर्खर नेवाः भाषा, नेपाल भाषामा यसरी राम्रो गरिरहेको देख्दाखेरि चाहिँ के भन्नुहुन्छ? अब नेपाल भाषामा यसरी नै सङ्घ संस्थाले लागेर घुँडा टेकेर काम गराउने हो भने नेपाल भाषा चाहिँ, होइन, हाम्रो यो अलिकति खतरा अवस्थामा पर्छ कि पर्दैन? हजुर।
होइन, यो
अलिक आवाज हामी ठुलो
यो चाहिँ अब अमेरिकामा अब नेपाल भाषालाई संरक्षण गर्ने भनेको यो नेवार समुदायले नै हो।
हजुर।
तर अहिले चाहिँ नेवार समुदायले त्यो भाषालाई जोगेर्ना गर्ने भनेको व्यक्ति मात्रैले होइन।
होइन।
अनि फेरि चाहिँ नेवारहरूको चाहिँ जुन स्ट्रक्चर छ, जसले चाहिँ नेपाल भाषा बोल्छ, जसले उसको संस्कृति मान्छ, जसले उसले उसको समुदायले त्यो व्यक्तिलाई मान्छ, त्यो हाम्रो भनेर मान्छ, त्यो मानिसकेपछि त्यो नेवार हुन्छ भन्ने हाम्रो चाहिँ जुन चाहिँ धारणा छ। अहिले पनि अब अमेरिकामा बसोबास गर्नुहुने नेवारहरूले विशेष गरेर विभिन्न संस्कारगत कार्यक्रमहरू गरिराखेको छ। त्यस्तै चाहिँ अब चाडपर्व भनौँ, अब न्हूदँ भनेर चाहिँ गरिराख्नु भएको छ, इन्द्र जात्रा भनेर गरिराख्नु भएको छ, गाई जात्रा भनेर थुप्रै यस्ता यस्ता
यी पनि कार्यक्रम भयो। हजुर,
त्यो त
संस्कार, हजुर।
भयो, यो यही भयो, व्रतबन्ध भयो, होइन, यस्ता खालको चाहिँ कार्यक्रम भइराखेको छ। तर त्यो सांस्कृतिक कार्यक्रम गर्दाखेरि पनि, हुँदाखेरि पनि यहाँ बसोबास हुने नेवारहरूले आफ्नो चाहिँ संस्कारलाई जोगाएर, आफ्नो संस्कृतिलाई जोगाएर राखिराख्नु भएको छ। तर सुरुमा हुन त अब जस्तो भनौँ, योभन्दा चाहिँ 10-12 वर्ष अगाडि अमेरिकामा म आउँदाखेरि यस्तो खालको चाहिँ
थिएन। भनेपछि 10 वर्षको उसमा आमूल परिवर्तन देख्नुभयो।
आमूल परिवर्तन, यसको मतलबमा कि यहाँ बसेर पनि उनीहरूले चाहिँ नेपालमा बसेर नेवार समुदायले वर्षभरि मनाउने चाडपर्वलाई अनि वर्षभरि जन्मेदेखि मृत्युसम्मको जुन संस्कार हो, त्यो संस्कारलाई अँगालेर यहाँ हामी नेवारहरू अरूको चाहिँ संस्कृति संस्कारको होइन, हामी आफ्नै संस्कृति संस्कार छ भन्ने चाहिँ स्थापित गरेको छ। त्यसैले मलाई चाहिँ यो यादव
खरेलजीको
कुरालाई अलिकति म चाहिँ फरकमा छु कि जस्तो लाग्यो।
नेपाल भाषामा उहाँले चाहिँ नेपाल भाषा होइन कि नेपाली भाषामा चाहिँ यद्यपि हामीले यसलाई निरन्तरता दिन सकेनौँ भने दोस्रो पुस्तापछि जरा काटिन्छ भन्ने उहाँको विचार हो, त्यो
नेपाली भाषामा उहाँको व्यक्तिको विचार हो। तर मलाई चाहिँ के लाग्छ भने जब जुन समुदायले आफ्नो संस्कृति र संस्कारलाई त्यहीँ बसेर त्यही चाहिँ क्रमबद्धता रूपमा अगाडि बढाउन खोज्छ अथवा त्यो बच्चाहरूलाई त्यो संस्कारमा ढाल्छ, त्यो ढालिसकेपछि त्यो बच्चाहरू पनि त्यहीँबाट हुर्किन्छ। अनि त्यो बच्चाहरूलाई मेरो विचारमा त्यो बच्चाहरूलाई अलिकति त्यो संस्कार संस्कृति गर्दाखेरिको जुन चाहिँ दर्शनहरू छ, त्यो दर्शनहरू बच्चाहरूलाई बुझाएर यदि लग्यो भने यो चाहिँ यो क्रमबद्ध रूपमा चाहिँ जान्छ जस्तो लाग्छ मलाई। यो चाहिँ यसरी यो चाहिँ मलाई चाहिँ अहिले अब जस्तो भनौँ अर्को चाहिँ यो संस्कारको त मान्छे चाहिँ त्यो देश फरक भए पनि त्यो संस्कार फरक भएन भने त्यो संस्कारमा चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ ढाल्न सक्यो भने त्यो रहन्छ। भाषा नभए पनि त्यो संस्कार चाहिँ रहन्छ। अनि त्यो संस्कारभित्र जति पनि क्रियाकलाप गरिन्छ त्यही संस्कार त्यही समुदायको भाषामा नै जान्छ। बोल्नेमा अलिकति फरक छ, तर पछि त्यो अर्को पिँढीले पनि यदि यो मेरो भाषा हो, यो मेरो चाहिँ आफ्नो पहिचानको कुरा हो भनेर थाहा पायो भने त्यो चाहिँ मेरो विचारमा उनीहरूले चाहिँ अब बोल्न अथवा त्यो सिक्न चाहिँ चाहन्छ। सिकिसकेपछि त्यसलाई चाहिँ प्रयोगमा ल्याउँछ जस्तो मलाई चाहिँ लाग्छ। अनि जति पनि अब भनौँ मलाई चाहिँ यो नेपालमा बसेर पनि अहिलेको विश्वको चाहिँ सूचना प्रवाह यति राम्रो छ कि जहाँसुकै बसेर पनि हामी चाहिँ यो त चाहिँ क्यामेराभित्र अथवा यो त चाहिँ स्क्रिनभित्र हामी सबै चाहिँ देख्न सकिन्छ। त्यसैले जहाँ जति क्रियाकलाप भयो यो क्रियाकलापहरू सबै चाहिँ हामीले देखिराखेको हुनाले मलाई चाहिँ यतिसम्म चाहिँ लाग्यो कि यो बुढाबुढी नेवारहरूको चाहिँ अर्को एउटा पृथक जुन चाहिँ संस्कार छ, यो त चाहिँ बुढाबुढी जङ्कु भयो होइन, त्यो बुढाबुढी भइसकेपछि उहाँलाई देउता सरहको स्थितिमा पुर्याएर उसलाई पूजा गर्ने, संस्कारित गर्ने एउटा भयो। अनि महिलाहरूलाई त्यो बच्चाहरू, त्यो बच्चा बच्ची भन्नु, बच्चीहरूलाई चाहिँ यही गरेर आध्यात्मिक रूपमा बिहा गरेर अरूसँग चाहिँ अब पछि चाहिँ भौतिक रूपमा आवश्यक भएको बेलामा बिहा गर्दाखेरि अर्कै कुरा हुन्छ। त्यस्तो खालको चाहिँ आध्यात्मिक बिहा गर्ने यही जस्तो संस्कार।
हजुर।
अनि बुढाबुढी अथवा आमा बुबालाई चाहिँ यो छोराछोरीले यो बुढाबुढी जङ्को अर्थात् भिमार अर्थात् वहन गर्ने चाहिँ सम्मको यहाँ चाहिँ अमेरिकामा आइसक्यो, त्यो पनि राम्रै हो।
हजुर, हजुर। राम्रो, हजुर।
अनि अर्को एउटा चाहिँ यहाँ चाहिँ नेवारहरू धेरै छ भन्ने कुरा चाहिँ अमेरिकाकै एउटा चाहिँ प्रान्तमा विशेष गरेर दयारत्न शाक्यले यो चाहिँ कोर्टमा यदि चाहिँ उसले राम्रोसित बोल्न सकेन भने नेपाल भाषाबाट नै बोलेर त्यो चाहिँ कोर्टमा त्यो आफ्नो कुरा राख्न,
हजुर, हजुर। वादी होइन, हजुर।
वाद वकालतमा चाहिँ राख्न सकिने कुरा पनि राख्यो।
वकालत गरेको होइन? हजुर।
जुन कुरा अहिले हुन त अब व्यवहारिकमा चाहिँ नेपालमा छ, तर पनि त्यस्तो खालको चाहिँ यो लिगल्ली नै त्यस्तो खालको चाहिँ नेपालमा छैन अहिलेसम्म।
हजुर।
तर यहाँ अमेरिकामा चाहिँ यो भयो भन्नाले अब यसले चाहिँ अमेरिकामा पनि यदि अङ्ग्रेजी भाषा नबुझी, यदि नेपाल भाषा मात्रै बुझे पनि उसले कानुनी रूपमा आफ्नो अधिकार सुनिश्चित गर्न पाइन्छ भन्ने चाहिँ कुरा यो आयो। त्यसैले यहाँ चाहिँ मैले देखिराखेको यो अमेरिकामा यो नेवारहरूको पक्षमा अरू कुरा भन्दा पनि हामी अहिले चाहिँ नेवारकै विषयमा चाहिँ केन्द्रीकृत भएर चाहिँ कुरा गरिराखेको हुनाले मलाई चाहिँ यो चाहिँ सकारात्मक प्रगति हुन्छ
पक्षमा, हजुर। चर्चा गरिरहेको केन्द्रित छ, हजुर, हजुर, कुरा गरिरहेको हजुर। जस्तो लागेको छ। दर्शक महानुभावहरू, फेरि एकपल्ट म संस्मरण गराउँ। भोलि नेपाल जाँदै हुनुहुन्छ 2 हप्ताको लागि नेपालबाट। NOA Newah Organization of America 18-19 वर्ष अगाडि स्थापना भएको संस्था, जसले हरेक साल वक्ताको रूपमा नेपालबाट भित्राउने गर्छ। अहिले वर्तमान अवस्थामा यस संस्थाका अध्यक्ष हाम्रो, माफ गर्नुहोला, हाम्रो पुष्कर प्रजापति हुनुहुन्छ। अब मुखमा आउँछ त्यो, कहिलेकाहीँ त्यो शब्द ननिक्लेको मध्ये हो। पुष्कर प्रजापति हुनुहुन्छ र उहाँले, दर्शक महानुभावहरू, 18 वर्ष अगाडि स्थापना भएको यो संस्था, मलाई लाग्दछ 5वटा शाखाहरू रहेका छन्। र म एकपटक फेरि बज्राचार्यजीसँग म एकपटक कुरा गर्न चाहन्छु। बज्राचार्यजी, यो हामीले नि तपाईँ अब नेपाल भाषामा पहिलो महिला विद्यावारिधि गर्ने भनेर कति गर्व लाग्छ अलिकति, किनभने तपाईँ त इतिहास भयो नि त, भोलिको दिनमा तपाईँको शताब्दी शताब्दीपछि पनि नेपाली भाषामा गर्ने को भने तपाईँको नाम आउँछ नि त एउटा।
हजुर।
कति गर्व लाग्छ, अलिक संक्षेपमा मात्रै भन्दै भनिदिनुहोस् त।
हजुर, गर्व त यतिखेर लाग्छ।
हजुर।
जुन बेला मैले चाहिँ सुरुमा इकोनोमिक्समा मास्टर गरेँ, त्यो मास्टर गरेर पनि अब त्रिभुवन विश्वविद्यालयमा क्याम्पसमा पढाउनको लागि मैले चाहिँ एप्लाई गरेँ।
हजुर। हजुर।
त्यो एप्लाई अनुसार पनि मलाई चाहिँ लिएको हो प्राध्यापकको।
भनेपछि अर्थशास्त्रमा स्नातकोत्तर गरिसकेपछि त्यो पढ्नु त्यसपछि
हजुर। त्यसपछि चाहिँ त्यो जुन चाहिँ जागिर हो, जागिर नै जागिर हो।
जागिर, हजुर।
जागिर नखाइकन मैले चाहिँ अब बिएसम्म नेपाल भाषा लिएको।
हजुर। हजुर।
अनि एउटा चाहिँ सूचना आएको थियो, त्यो चाहिँ नेपाल भाषामा एमए क्लास, नियमित नेपाल भाषा क्लास चाहिँ खोल्ने।
अलिकति बज्राचार्यजी, अलिकति हामी ठुलो बोलौँ। हजुर, हजुर।
त्यो खोल्ने चाहिँ त्यो न्युज चाहिँ समाचार मैले पढेँ।
पढ्नुभयो।
पढिसकेपछि त्यो चाहिँ स्कुलदेखि पढेको जुन विषय, भाषा हो, भाषा विषय हो, स्कुलमा पढेँ, क्याम्पसमा पढेँ, बिएसम्म पढेँ होइन।
विषय, हजुर।
त्यो पढेको विषय मास्टरसम्म चाहिँ हुने भएको हुनाले मैले पनि अब त्यो मास्टर गर्छु भनेर चाहिँ लागेँ।
लाग्नुभयो।
अनि पछि चाहिँ मैले चाहिँ विचार गरेँ, यो मेरोमा त अब नेपाल भाषामा क्यारियर बनाउने कि इकोनोमिक्समा क्यारियर भन्ने चाहिँ छ।
गर्ने, अर्थशास्त्र। हजुर।
अनि मैले चाहिँ के सोचेँ भने इकोनोमिक्समा त संसारभरिको मान्छेहरूले चाहिँ पढ्छ, त्यसमा चाहिँ आफ्नो पढेको हुन्छ, आफ्नो चाहिँ क्यारियर बनाउँछ।
पढ्छ। हजुर।
तर नेपाल भाषामा चाहिँ क्यारियर बनाउने अथवा नेपाल भाषाको लागि काम गर्ने चाहिँ मान्छेहरू नेवारहरू मात्रै हुन्छ। त्यसैले म नेवार हो, त्यो नेवार भएको नाताले मैले नेपाल भाषा चाहिँ छानेँ।
हजुर।
अनि त्यो छानेको उसकोमा अब सिनासबाट नेपाल एसिया अध्ययन अनुसन्धान केन्द्र भनेर त्रिभुवन विश्वविद्यालयको, त्यहाँबाट पनि अब नेपाल भाषाकै त्यो पृष्ठभूमिबाट नै त्यहाँ चाहिँ रिसर्च गर्न अवसर पाएँ। अनि त्रिभुवन विश्वविद्यालयमा नै मैले चाहिँ नेपाल भाषा प्राध्यापन गर्ने चाहिँ अवसर पाएँ।
प्राध्यापन पनि गर्नुभयो। कति वर्ष गर्नुभयो त्यहाँ नेपाल भाषामा?
मैले चाहिँ 34-35 वर्ष जति चाहिँ प्राध्यापन गरेँ।
हजुर, दर्शक महानुभावहरू, एकपल्ट मैले बज्राचार्य जोडेँ, 34-35 वर्षसम्म प्राध्यापन नेपाल भाषामै गराउनुभयो?
इकोनोमिक्समा मैले गरेन।
गराउनु स्नातकोत्तर अर्थशास्त्रमा गर्नुभयो, तर नेपाल भाषामा 30देखि 35 वर्षसम्म अध्यापन गराउनुभयो, प्राध्यापन गराउनुभयो।
होइन, त्यो के भन्छ, अर्थशास्त्रमा मास्टर गरिसकेपछि फेरि पनि नेपाल भाषामा मास्टर
प्राध्यापन। पछि हजुर, स्नातकोत्तर गर्नुभयो।
उत्तर गरेँ।
गरे, त्यसपछि?
गरिसकेपछि फेरि त्यो पढाउने काम सुरु गरेँ।
विद्यावारिधि गर्नुभयो।
त्यसपछि फेरि चाहिँ
विद्यावारिधि गर्नुभयो।
गरेँ। अनि विद्यावारिधि गर्दाखेरि चाहिँ अब त्यो थेसिस सिद्धाखेरि म चाहिँ पहिलो महिलाको रूपमा स्थापित भएँ। त्रिभुवन विश्वविद्यालयको लागि त यो मास्टर गरेर अथवा स्कुलदेखि यो
विद्यालयदेखि स्नातकोत्तरसम्म गर्न, लगातार गर्न तपाईँ मात्रै हो।
गरेर पिएचडी गर्ने व्यक्ति चाहिँ मै।
दर्शक महानुभावहरू, हामी एकपल्ट उहाँको लागि ताली पनि बजाउँ। एउटा होइन जिउँदा इतिहास हुनुहुन्छ जसले यो होइन अध्ययन गरेर होइन विद्यालयदेखि स्नातकोत्तरसम्म नेपाल भाषा अर्थशास्त्रमा पनि गर्नुभएको छ। भनेपछि तपाईँको दोहोरो स्नातकोत्तर भयो कि तेह्रो भयो? दोस्रो, दोहोरो भन्छ। एउटा हामी अर्थशास्त्रमा पनि अहिले नेपाल भाषामा पनि गर्नुभएको छ। दर्शक महानुभावहरू, इतिहासको पानामा कुनै ठाउँमा खोज्दाखेरि नेपाल भाषामा विद्यावारिधि को गर्ने हो भनेपछि हामीले अगाडि लेख्नुपर्छ प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य भनेर उहाँको नाम स्थापना हुन्छ। र बज्राचार्यजी, यो अब नि अलिकति म यतापट्टि आउन चाहन्छु। यो सङ्गठनको माध्यमद्वारा होइन भइरहेको अवस्थामा पनि होइन व्यापक प्रचार प्रसार पनि भइरहेको छ। यो अब नि यो विश्व हाम्रो युनेस्कोले निकाल्ने क्रममा त अब भाषा सङ्कटमा पर्ने अवस्थामा छ भनेपछि अब नेपाल भाषा चाहिँ सङ्कटमा पर्दैन होइन त? हामी त्यसरी बुझ्दा हुन्छ?
नेपाल भाषा सङ्कटमा पर्दैन।
पर्दैन, होइन?
तर अलिकति अहिले चाहिँ
के गर्नुपर्छ अब हामीले सङ्कटमा?
हजुर, हजुर। नेपालमा नै अब भाषा पोलिसी अहिलेसम्म बनेको छैन।
छैन।
अब हामी चाहिँ अब भाषाको आन्दोलनमा लाग्दाखेरि राष्ट्रमा अब भनौँ न, नेपालमा 123 भाषा छन्।
हजुर।
त्यसमा चाहिँ अब अध्ययन अनुसन्धान गर्ने अथवा त्यो स्कुलमा पढाउने भनेको अब भाषा आयोग बनिसकेपछि, भाषा आयोग बनेको भनेको नै नेपालमा भाषाको स्थितिलाई व्यवस्थित गर्ने कुरा हो।
हजुर, हजुर। हजुर।
अब त्यो हुन त त्यो अहिले चाहिँ 2068 को जुन जनगणना छ, त्यो जनगणनामा चाहिँ नेवारहरूले 38 प्रतिशतले भाषा छोड्यो भन्ने चाहिँ देखिन्छ।
छ, होइन। यस विषयमा पनि म आउँछु। के अरे बज्राचार्यजी, एउटा छ नि, यो चाहिँ अचम्म भयो नि, वास्तवै नेवाः समुदाय भनेको नेवारहरूले चाहिँ भाषा छोड्दै गएको छन् होइन, गैर नेवाः समुदायले चाहिँ बढ्ने पनि त्यो वृद्धि भइरहेको अवस्था देखाउँछ नि त। के हो? अलि आँकडा यो चाहिँ किन यो अन्तर्राष्ट्रिय विद्यार्थीहरू पनि आइरहेको छन्, के छ यसमा अलिक भनिदिनु त?
अलिकति यो चाहिँ भाषा, नेपाल भाषा बोल्ने सङ्ख्या घट्नुको मुख्य उद्देश्य भनेको यो पञ्चायतकालमा विशेष गरेर 2017 सालमा फेरि चाहिँ नेपालमा पञ्चायत सिस्टम भयो।
हजुर। हजुर।
त्यो पञ्चायत सिस्टममा चाहिँ एउटा त्यो विधानमै लेखेको छ कि सबै जात नेपाली, सबैको भाषा नेपाली भनेर चाहिँ त्यो इम्फासिस दिएको छ।
दिएको, हजुर।
त्यो दिएकोले त्यसलाई अलिकति सबै नेपालको अरू भाषालाई हुन त त्यतिखेर चाहिँ अलिकति त्यो आफ्नो आफ्नो जातको भाषालाई त्यो चाहिँ ठुलो भन्ने, त्यो पहिचानको स्थापित गर्ने, त्यो राष्ट्रको सम्पत्ति भनेर चाहिँ बुझ्ने त्यतिखेर त्यति चाहिँ अब संसारभरि नै त्यस्तो खालको चाहिँ भएन।
भएन।
62-63 को आन्दोलन विशेष गरेर नेपालमा भनौँ न 47 सालको संविधान आइसकेपछि बहुदल पनि आयो।
आयो,
तर अरू पार्टीगत रूपमा बहुदल भयो, तर अरूको लागि चाहिँ सङ्गठन खोल्ने अवसरहरू त्यसले दियो।
दियो, होइन, खुले, खुले, हजुर, हजुर।
दिइसकेपछि खुल्दाखेरि अनि चाहिँ विभिन्न चाहिँ संस्थाहरू हुन त अब नेपाल भाषामा त्योभन्दा अगाडि नै भएको संस्थाहरू थियो, तर त्यो पञ्चायतकालमा जुन चाहिँ भाषा नीति जुन चाहिँ भयो, त्यसले गर्दाखेरि अलिकति चाहिँ सङ्कुचितमा पार्यो।
संस्थाहरू बने,
अनि विशेष गरेर त्यतिखेर चाहिँ एउटा चाहिँ स्लोगान जस्तै, अब के भन्ने, त्यो चाहिँ नारा जस्तै भयो कि बच्चाहरूलाई घरमा नेपाली भाषाबाट बोल्यो भने उसले स्कुलमा गएर राम्रोसित पढ्छ, उसले चाहिँ बुझ्छ भनेर घरमा नै उसलाई चाहिँ पढाउने चाहिँ नेपाली भाषा पढाउने परम्परा थाल्ने भयो, जसले गर्दाखेरि त्यो चाहिँ आफ्नै छोराछोरीहरूले भाषा चाहिँ नबोल्ने भयो।
नारा जस्तै, हजुर। नेपाली भाषा। भयो।
अनि अर्को एउटा चाहिँ कुरा नेपाल भाषामा के पनि बुझ्नुपर्छ भने हाम्रो चाहिँ अरू अरू भाषालाई चाहिँ सङ्कुचित देखे पनि शैक्षिक दृष्टिकोणबाट हेऱ्यो भने नेपाल भाषा चाहिँ त्यो पञ्चायतकालमा जति पनि चाहिँ शैक्षिक स्तरमा चाहिँ विकास भयो। अब जस्तो क्याम्पस लेभल, के भन्ने, आइए स्तरदेखि प्रमाणपत्र तहदेखि विद्या तहदेखि विद्या बारहवीं गर्ने अवसरको चाहिँ यो त्रिभुवन विश्वविद्यालय जुन विद्यालयले जुन चाहिँ प्रावधान दियो अथवा मान्यता दियो, त्यो भनेको पञ्चायतकालमा नै हो।
हजुर। देखि प्रवीणता प्रमाणपत्र तहदेखि बाह्रवीसम्म। हजुर। हजुर।
त्यो पञ्चायतकाल पछिको जति पनि आन्दोलन भयो, 47 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो, त्यसले चाहिँ कुनै पनि फरक पारेन।
हजुर। हजुर।
अनि त्यो सङ्ख्या घट्नु भनेको मेरो विचारमा त्यो पञ्चायतकालमा जुन चाहिँ पोलिसी बनायो त्यो घर घरमा चाहिँ बच्चाहरूलाई
त्यो नीति नेपाली भाषा मात्रै बोल्ने, राष्ट्रभाषामा पनि सरकारी भाषा पनि नेपाली भाषा नै राख्दिएको हुनाले अलिकति भएन।
त्यो भयो।
हजुर।
अनि अर्को फेरि चाहिँ बच्चाहरूमा त्यो यो बच्चाहरूको चाहिँ दिमागमा कस्तो खालको आयो भने चाहिँ स्कुलभित्र पस्यो भने उसले चाहिँ नेपाली भाषा नै बोल्नुपर्छ भन्ने त्यो बच्चालाई सिकाएको छैन।
भन्ने
अब जस्तो 47 सालको संविधानले मातृभाषाबाट आफ्नो आफ्नो समुदायले शैक्षिक संस्थाहरू खोल्न पाइन्छ, प्राइमरी तह अथवा प्राथमिक तहसम्म चाहिँ आफ्नो समुदायको बच्चाहरूलाई आफ्नो मातृभाषाबाट पढाउन सकिन्छ भन्ने चाहिँ 47 सालको संविधानमा स्पष्ट उल्लेख गरेको छ।
संविधानले। हजुर। हजुर।
त्यो उल्लेख गरेको अनुसार हामीले जगत सुन्दर बनेको थियो भनेर नेपाल भाषाको माध्यमबाट पढाउने स्कुल खोले। त्यो खोल्दाखेरि बच्चाहरू आयो, तर त्यो बच्चाहरू चाहिँ हाम्रो स्कुलभित्र त त्यो उसको माध्यम नै नेपाल भाषा नै भयो, तर बच्चाहरू चाहिँ स्कुलभित्र छिर्दाखेरि उसको घरमा नेपाल भाषा नै बोल्ने हो, नेपाल भाषाकै नेवार समुदायकै हो। त्यो भए पनि त्यो बच्चाहरू त्यहाँ चाहिँ भित्र छिर्दाखेरि आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि नेपाली भाषाबाट बोलिन्थ्यो भन्दाखेरि यो सानो सानो बच्चाहरू उनीहरूलाई चाहिँ भनेको होइन, कसैले सिकाएको होइन, त्यो
हजुर। बोलिन्छ। मनोवैज्ञानिक रूपले आफै स्वतः स्फूर्त जानेको भन्नुपर्छ,
मनोवैज्ञानिक रूपमा नै बच्चाहरूले स्कुल छिर्यो भने नेपाली भाषा भन्ने चाहिँ कुरा चाहिँ
बोल्नुपर्छ भनेर। हजुर।
छ।
हजुर।
त्यसैले त्यो कम भएको कारण चाहिँ यो पनि हो।
यो हो पनि हो।
अहिले आएर फेरि चाहिँ अब अहिले आएर अब स्कुलको स्थितिमा भनौँ अथवा चाहिँ यो चाहिँ कलेजको उसकोमा भनौँ, विद्यावारिधिको पाठ्यक्रममा छ।
उसमा पाठ्यक्रममै छ होइन, पाठ्यक्रममै छ भनेपछि अब
अनि त्यो पाठ्यक्रममा अब जस्तो भनौँ न, हामीले अब हामी अधिकारकर्मी भनौँ न, भाषा अधिकारकर्मी भनौँ, हामी भाषा अधिकारकर्मीहरूले विशेष गरेर बच्चाहरूलाई यो स्थानीय भाषाको रूपमा अब जस्तो जुन जुन ठाउँ छ त्यहाँ त्यहाँ उसको मातृभाषामा चाहिँ एउटा विषय पढाउनु पर्छ भन्ने चाहिँ हामीले चाहिँ आवाज उठायौँ।
हजुर।
त्यो आवाज उठाएको अनुसार शिक्षा परिषदले पनि पारितै गर्यो, एउटा विषय चाहिँ स्थानीय विषय पढाउनु हुन्छ, पढाउनु पर्छ भनेर चाहिँ विषय तोक्यो। वास्तवमा त्यो स्थानीय विषय भनेको त्यो स्थानीय भाषा नै पढाउने हो, भाषा संस्कृति धर्म अथवा परम्परालाई सिकाउने हो।
हजुर।
तर स्कुलको टिचरहरूले, स्कुलको हेडमास्टरहरूले अथवा स्कुलको सञ्चालक समितिहरूमा त्यो चाहिँ त्यो विषय पढाउनेको सट्टामा अङ्ग्रेजी पढायो।
हजुर
त्यो विषय त छ, तर त्यो विषयको उसमा म्याथ गणित राख्यो, त्यो विषयको ठाउँमा चाहिँ कम्प्युटर राखिदियो।
छ, तर
त्यो भाषाको चाहिँ चेतना नभएर त्यसो गर्यो। हामीले चाहिँ किन गरेको भनेर सोद्धाखेरि उनीहरूले बच्चाहरूले राम्रो डिभिजन ल्याउँछ, राम्रो चाहिँ यो बच्चाहरूको व्यक्तित्व विकास हुन्छ भनेर चाहिँ जवाफ आयो। अनि अर्को एउटा चाहिँ कुरा हाम्रो चाहिँ नेपालमा स्थानीय स्वायत्त ऐन अहिले 62-63 को आन्दोलन पछिको चाहिँ हामीले अन्तिम संविधानको कुरा गरिरहेको छैन। 72 सालमा निर्माण भएको जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हामीले चाहिँ भनिरहेको छैन। त्योभन्दा पहिलाको जुन चाहिँ 55 सालमा स्थानीय स्वायत्त ऐन बनेको छ, त्यो स्थानीय स्वायत्त ऐन अन्तर्गत एउटा बुँदा छ, जुन बुँदामा त्यो स्थानीय उसमा क्षेत्रमा भएको भाषा, धर्म, संस्कृति, सम्पदा, लिपि आदि आदि उसले संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने चाहिँ कुरा चाहिँ छ, नीतिगत रूपमा छ। तर त्यो नीतिगत रूपमा भए पनि त्यो प्रशासनिक रूपमा त्यो नीतिगत संरक्षण सम्वर्धन भनेको स्कुलको बच्चाहरूलाई सिकायो भने त्यो बढी चाहिँ संरक्षण सम्वर्धन हुन्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ भएन। नीति भए पनि यो कार्यान्वयन नभएको हुनाले पनि यसरी अहिले चाहिँ को स्थिति भएको हो।
हजुर, हजुर। दर्शक महानुभावहरू, अब हामी जति नै दर्शक महानुभाव एउटा जानकारी गराउँ, प्राध्यापन गराउनु भएको होइन, अध्यापन गराउनु भएको, उहाँलाई 2-4 घन्टा दियो भने पनि होइन बोलेको बोले गर्दै सक्नुहुन्छ सबै कुरा बोल्नु। तर अब यो सानो अन्तर्वार्तामा सबै कुरा समेट्न नसकिने हुनाले तथापि हामी विषयमा अलिकति कुरा गर्न चाहन्छौँ। तपाईँले अहिलेसम्म, हामी अब छोटो छोटो जवाफ दिन्छौँ, कतिवटा पुस्तक लेखिसक्नुभयो?
15वटा।
15वटा। दर्शक महानुभावहरू, 15वटा पुस्तक लेखिसक्नु भएको छ। दर्शक महानुभावहरूलाई एउटा म देखाउन चाहन्छु, उहाँले पुरानो एउटा यहाँ भाषामा छ, एउटा फेरि जानकारी गराउँ दर्शक महानुभावहरू, उहाँ त्रिभुवन विश्वविद्यालयको अहिले त अवकाश प्राप्त हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा लेखेको होइन, यो त्रिभुवन विश्वविद्यालयमै अध्यापन प्राध्यापन गराउनु भएको 30-34 वर्ष हाम्रो अर्थशास्त्रमा गर्नुभएको। फेरि दर्शक महानुभावहरू एउटा फेरि अधिकारकर्मी पनि हुनुहुन्छ। अब यो अलिकति चर्चा वर्षाचार्य चाहिँ म यसमा आएँ, यो अलिकति आदिवासी होइन यो महिलाहरूको जनजाति विषयहरूमा पनि तपाईँ होइन एउटा सक्रिय भूमिका निर्वाह गरेको देखियो होइन, अलिकति छोइदिउँ त, किनभने धेरै कुरा हामी दर्शकलाई, दर्शक महानुभावहरू यो छोटो समयमा हामी छोटो मध्ये के कुराहरू गर्न चाहन्छौँ, अलिकति त्यसमा पनि हामी, तपाईँ त त्यो फिलिपिन्सहरूको उसमा पनि एसियन उसमा पनि हुनुहुन्छ होइन, अलिकति यस विषयमा जाउँ त, अलिकति आदिवासी यो महिलाहरूको सन्दर्भमा पनि अलिक जाउँ त। हजुर, नमस्कार।
आदिवासी जनजाति म नेपाल भाषामा मास्टर
स्नातकोत्तर।
स्नातकोत्तर गर्दाखेरि पढ्दाखेरि पद्मरत्न जस्तो, भूषण प्रसाद श्रेष्ठ जस्तो, त्यसै राजा शाक्य जस्तो, त्यस्तो खालको चाहिँ लेखकहरू मेरो क्लासमा भयो।
हजुर, हजुर। हजुर। हजुर, अलिक ठुलो आवाज दिनु त, हजुर।
म त अब इकोनोमिक्स ब्याकग्राउन्डबाट गएको मान्छे भयो।
हजुर।
मेरो चाहिँ त्यस्तो चाहिँ लेख्ने सक्ने चाहिँ त्यस्तो खालको चाहिँ मेरो प्रविधि नै भएन।
भएन, हजुर।
विद्यार्थी हो, इकोनोमिक्स पढ्यो, सिद्धियो, त्यस्तो आर्टिकल लेख्ने चाहिँ कुरा चाहिँ भएन।
हजुर। हजुर।
तर त्यहाँ जाँदाखेरि त्यस्तो वातावरण अनि अर्को त्यो चाहिँ पढाउने व्यक्तिहरू पनि अब जस्तो सत्यमोहन जोशी जस्तो, माणिकलाल जस्तो, त्यस्तै रत्नध्वज जोशी जस्तो, त्यस्तो चाहिँ राष्ट्रकै स्थापित स्थापित व्यक्तिहरूले हामीलाई पढाउनु हुन्थ्यो, प्रेमबहादुर कसाः जस्तोले।
जस्तो मान्छे,
अनि त्यो नेपाल भाषाको मास्टर, त्यो स्नातकोत्तर को कक्षा, त्यसको उद्घाटन नै चित्तधर हृदयले गर्नुभयो।
हजुर। हजुर।
भन्दाखेरि त्यस्तो उसकोमा वातावरणमा हुँदाखेरि पद्मरत्न दाइले मलाई चाहिँ मंकाः खलःमा महिला प्रतिनिधिको रूपमा चाहिँ उहाँले चाहिँ अनुरोध गर्नुभयो बस्नको लागि।
मंकाः खलःमा तपाईँ नेपाल भाषाको मंकाः खलःमा तपाईँ बस्नुभयो।
नेपाल भाषा
हजुर, हजुर।
त्यहाँ गइसकेपछि मलाई चाहिँ अब नेवारहरूको सङ्घ संस्था कसरी चलिराखेको भनेर चाहिँ थाहा पाएँ। अनि जहाँ देखे पनि चाहिँ महिलाहरू चाहिँ समावेशीको रूपमा एकजना दुईजना चाहिँ हुन्थ्यो।
हजुर।
त्यो मंकाः खलःमा त म चाहिँ सदस्य महिला पहिलो नै हो।
दर्शक महानुभावहरू, एउटा खुसी खबर, नेपाल भाषाको मंकाः खलःमा महिला सदस्यको रूपमा प्रथम रूपमा प्रवेश गर्ने प्रवेश गर्ने हाम्रो बज्राचार्यजी हुनुहुन्छ। यो पनि एउटा हाम्रो लागि खुसी कुरा।
हजुर। अनि अर्को मलाई चाहिँ कस्तो लाग्यो भने अब क्याम्पसमा पढाउने पनि महिलाहरू नै हुनुहुन्थ्यो, टिचर, यो प्रोफेसरहरू होइन। अनि यता चाहिँ नेपाल भाषामा स्नातकोत्तर गर्ने चाहिँ महिलाहरू पनि थुप्रै छ। महिलाहरूले चाहिँ अब किताब नै लेखेर, अब कविता लेखेर यस्तो राइटर बन्नुहुन लेखिकाहरू थुप्रै थियो। तर पनि उनीहरू समावेशी भयो। अनि मैले चाहिँ के सोचेँ भने यो महिलाहरू किन यो केटाहरूको सङ्घ संस्थामा मात्रै लाग्छ, महिलाहरूले किन संस्था बनाउन सकिँदैन भनेर एउटा कन्सेप्ट चाहिँ बनाएँ। अनि चाहिँ त्यतिखेरको चितवन हृदयको बहिनी मोतीलक्ष्मी उपासिकालाई अध्यक्ष बनाएर नेपाल भाषा मिसा खलः भनेर बनाएँ। त्यो मेरो कन्सेप्ट चाहिँ भयो। त्यो अनुसार चाहिँ मैले त्यहाँ गरेको भनेको म आफ्नो त्यहाँ चाहिँ कुनै पद हासिल गर्नको लागि होइन कि नेवार महिलाहरूलाई सङ्गठित गर्नु पर्यो भनेर चाहिँ गरेको हो। अनि त्यहाँ चाहिँ नेपाल भाषामा यो योगदान दिने महिलाहरू हुनुहुन्छ, त्यही उनीहरूलाई नै अब त्यो संस्था सञ्चालन गर्नको लागि चाहिँ भनेको हो। त्यसैले उहाँ चाहिँ अध्यक्ष हुनुभयो। नानदेवी श्रेष्ठ जुन चाहिँ नेपालमै सबभन्दा महिला विद्रोही आवाज उठाउने, कविताको रूपमा महिला आवाज उठाउने व्यक्तित्व थियो। उहाँले लेख्नुभएको कविता र म चाहिँ जन्मेको वर्ष एउटै एउटै हो। उहाँलाई उपाध्यक्ष बनाएर अनि साथीहरू सबैले कन्सेप्ट चाहिँ तपाईँले बनाउनु भयो, त्यसैले तपाईँ महासचिव भएर काम गर्नु होला भनेर अनुरोध गरेँ। त्यही अनुसार चाहिँ नेपाल भाषा मिसा खलः,
नेपाल भाषा मिसा खलः
चाहिँ स्थापना गरेँ। नेपालमा 46 सालको, 47 सालको संविधान आइसकेपछि सबभन्दा पहिला आदिवासी जनजातिहरूको संस्था दर्ता भएको संस्था भनेको यो नेपाल भाषा मिसा खलः हो।
नेपाल भाषा मिसा खलः।
त्यसपछि यो
47 साल पश्चात जन्मेको हाम्रो,
त्यो 47 सालको आन्दोलननिर जन्मेको हो। तर दर्ता चाहिँ 47 सालको संविधान चाहिँ बनिसकेपछि सङ्घ संस्था दर्ता हुने चाहिँ ऐन त्यो चाहिँ संविधानमा उल्लेख छ, त्यो अनुसार चाहिँ दर्ता भएको पहिलो हो। अनि चाहिँ त्यहाँ 10 वर्षसम्म काम गरिसकेपछि अब आदिवासी महिलाहरू त्यो मंकाः खलःबाट आदिवासी जनजाति महासङ्घमा पनि सम्पर्क भयो। त्यहाँ जाँदाखेरि पनि नेवारहरूको महिलाहरूलाई मात्रै होइन सङ्गठित पार्नुपर्ने, यो आदिवासी जनजाति महिलाहरूलाई पनि सङ्गठित पार्नुपर्छ। किनभने आदिवासी जनजाति महासङ्घले कुरा उठाउँदाखेरि महिलाहरूको कुरा उठाउँदैन, महिलाहरूको समस्या उठाउँदैन।
उठाउँदैन, हजुर।
त्यसैले महिलाहरूको समस्या समाधान गर्न अथवा उनीहरूको चाहिँ जुन चाहिँ पछाडि परेको हो उनीहरूलाई चाहिँ अगाडि ल्याउनको लागि सङ्गठित गर्नुपर्छ भनेर विशेष गरेर स्टेला तामाङ र म, अनि अर्को एकजना चाहिँ यशोकान्ति भट्टचन, हामीले आदिवासी जनजाति महिला महासङ्घ भनेर स्थापना गऱ्यौँ। त्यो गरिसकेपछि हामीले चाहिँ त्यसलाई दर्ता पनि गऱ्यौँ। त्यो दर्ता गर्दाखेरि अध्यक्षको रूपमा मै थिएँ।
हजुर।
त्यो पनि भयो। अनि त्यसबाट हामी आदिवासी जनजाति महिला महासङ्घ बनिसकेपछि हाम्रो सम्बन्ध चाहिँ विदेशमा पनि भयो।
हजुर।
विदेशबाट हुँदाखेरि यो चाहिँ इन्डिजिनस वुमेन्स नेटवर्क भनेर फिलिपिन्समा त्यसको चाहिँ यो चाहिँ अफिस, हेड अफिस छ।
हजुर।
त्यो अफिसमा म चाहिँ नेपालको चाहिँ कन्ट्री फोकल पर्सनको रूपमा, केन्द्रीय सदस्यको थिएँ।
केन्द्रीय सदस्यको रूपमा तपाईँ हजुर, त्यो हुनुभयो होइन?
हजुर।
अनि दर्शक महानुभावहरू, हामी कुरा गर्दैछौँ प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य भोलि नेपाल जाँदै हुनुहुन्छ। अब मैले अघि नै भने, प्राध्यापन पेसामा रहनुभएको घन्टौँसम्म पनि मिठा छ कुराहरू, गहिरे विद्वतवर्गको कुराहरू सुनौँ सुनौँ लाग्छ। दर्शक महानुभावहरूले धेरै मलाई जिज्ञासा पनि राख्नु भएको छ, त्यसमा मैले जान चाहिनँ। अब तपाईँ अमेरिकाको भ्रमणलाई होइन, अमेरिका कस्तो लाग्यो त, संक्षेपमा भनिदिनुहोस् त, अमेरिका कस्तो लाग्यो?
मलाई चाहिँ अमेरिका पहिला आउँदाखेरि नै मलाई फर्स्ट टाइम यो युएनको कार्यक्रम, आदिवासी जनजातिहरूको यही कार्यक्रम थियो, त्यो आउँदाखेरि चाहिँ भिसा लिन जाँदाखेरि यो चाहिँ एक महिनाको कार्यक्रम थियो।
संक्षेपमा, हजुर।
त्यसमा चाहिँ अब 3 महिनाको मात्रै देऊ, पछि चाहिँ यस्ता व्यक्तिहरू सधैँ आइरहेको छ, त्यतिखेर चाहिँ 5 वर्षको भिसा दिन्छु भन्दाखेरि मैले चाहिँ 1 वर्ष 3 महिनाको पनि पर्दैन, मलाई जुन कार्यक्रम छ त्यतिको मात्रै चाहिँ भए पुग्छ भनेको थिएँ।
हजुर।
मलाई चाहिँ अमेरिका, हुन त अमेरिका स्वतन्त्र रूपमा चाहिँ त्यो आफ्नो चाहिँ व्यक्तित्व चाहिँ फैलाउनको लागि चाहिँ राम्रो चाहिँ अवसर भएको देश हो, मुलुक हो।
हजुर। हजुर। छ, मुलुक हो होइन? हजुर।
त्यो देश भए पनि मलाई म व्यक्तिगत रूपमा म त्यति चाहिँ अमेरिकादेखि आकर्षित छैन।
हजुर। हुनुहुन्न। हजुर, दर्शक महानुभावहरू, हुन त होइन, अब यत्रो अध्ययन गर्नुभयो, अध्यापन गर्नुभयो होइन, सबै नेपालमै सबै होइन इष्टमित्र सबै तपाईँ संसार परिवेश उही नेपालमा छ। दर्शक महानुभाव, धेरै राम्रो कुरा गर्नुभएको छ, 15वटा पुस्तक लेखिसक्नु भएको छ, अझै पनि निरन्तर छ, नेपाल भाषा गर्नुभएको छ, अर्थशास्त्रमा हुनुहुन्छ। प्राध्यापक डाक्टर चुन्दा बज्राचार्य भोलि नेपाल जाँदै हुनुहुन्छ, अमेरिकाको बारेमा यसो भन्नुभयो। यो नेवा अर्गनाइजेसन अफ अमेरिका NOA ले जुन रूपमा काम गरिरहेको छ नि नेपाल भाषा, यो मात्रै होइन, यहाँ अरू संस्थाहरू नेपाल भाषा पोसा पनि भन्ने छ, उता हाम्रो न्युयोर्कमा पनि छ, सिकागोमा पनि छ, यसको शाखाहरू छन्। जुन किसिमले लागिरहेछ नेवा भाषा, नेपाल भाषा अथवा नेवा समुदायलाई गर्नुपर्ने कुरामा कतिको खुसी हुनुहुन्छ संक्षेपमा?
यो उहाँहरूले चाहिँ गरिराख्नु भएको एकदमै खुसी छु कामप्रति, किनभने
हजुर हजुर, कामप्रति सराहनीय भनौँ न।
नेपाल छोडेर पनि उहाँहरूले यहाँ बसेर आफ्नो जुन चाहिँ दायित्व हो त्यो पुरा गरिराख्नु भएको छ।
हजुर
तर मलाई चाहिँ अब अमेरिकाभरि नै विभिन्न चाहिँ नेवार समुदायहरूको चाहिँ सङ्घ संस्था छ, त्यो मेरो विचारमा चाहिँ अहिले एनओए, यो एनओए भन्नाले अमेरिकाकै चाहिँ अर्गनाइजेसन हो, त्यो भित्र नै बसेर यदि काम गर्नुभयो भने राम्रो होला कि, किनभने जुन पनि प्रान्तमा चाहिँ राज्यमा भयो,
हजुर हजुर, एनओए, यो चाहिँ एनओए हो, हो हो, हजुर भन्ने तपाईँको होइन। अब दुई तिन अब विभिन्न नेवा समुदायमा नि दुई तिनवटा संस्थाहरू चाहिँ
तर फरक छ, त्यसमा फरक छ, किनभने उद्देश्य त्यसमा फरक छ, काम गर्ने चाहिँ उद्देश्य अनुसार चाहिँ काम गर्ने हुन्छ।
उद्देश्य, हजुर हजुर, फरक छ, फरक छ, फरक छ,
तर त्यो भाषा संस्कृति जगेर्ना गरेर नेपाल अमेरिकामा स्थापित गर्ने चाहिँ सबैको उद्देश्य होला त्यो होइन, त्यो चाहिँ मेरो समान भयो भने ठिकै छ, तर समान भएन भने चाहिँ त्यसमा चाहिँ त्यो समान चाहिँ यदि उद्देश्य समान भएन भने चाहिँ पृथक रूपमा संस्था खोले पनि भयो, तर यदि उद्देश्य चाहिँ एउटै भयो भने दुई चारवटा चाहिँ
हो, हजुर हजुर हुन्छ। भाषा कला संस्कृतिलाई समर्थन प्रवर्धन भयो गर्ने हो भने चाहिँ तपाईँको अनुसार चाहिँ एउटै मालामा बुनिनुपर्छ, एक ढिका हुनुपर्छ भन्ने तपाईँको आशय।
एउटै पर्छ। हो हो।
दर्शक महानुभावहरू, एउटा जानकारी गराउँ, प्राध्यापक हुनुहुन्छ होइन डाक्टर चुन्दा बज्राचार्य। हामीसँग नेपाली बोल्दा बोल्दै उहाँको पनि एकैछिन राम्रो नेपाली चाहिँ प्रभाव भएर नेपाली भाषामा चाहिँ हामी जस्तै बोल्ने प्रयास गर्नुभएको छ। यो हाम्रो लागि पनि राम्रो कुरा हो। बज्राचार्यजी, वास्तवमा हामीले पनि यो अमेरिकामा यहाँ अघि म यहाँलाई मैले भनिसकेँ, नेपाली भाषा होइन, नेपाली मुलकासँग बोल्दाखेरि हामीले नबोल्ने प्रतिबद्धता होइन, भीष्म प्रतिज्ञा गरेको हुनाले गऱ्यौँ र तपाईँले पनि एकैछिनमा मस्तिष्क एकछिन गरेर आफै पनि प्रयास धेरै गरिदिनु, तपाईँलाई म ई नेप्लिजको तर्फबाट धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै नेपाल भाषा अब छन् एक एकवटा मात्र उत्तर, नेपाल भाषा चाहिँ लोपोन्मुख होइन, लोप हुन्छ भन्ने, लोप हुँदैन। अनि दोस्रो पुस्ताका अमेरिकामा जन्मेका दोस्रो पुस्ताकाले नेपाल भाषालाई चाहिँ जगेर्ना समर्थन गर्नको लागि चाहिँ अभिभावकले ठुलो भूमिका निर्वाह गर्नुपर्छ।
गर्नुपर्छ। गर्दाखेरि मलाई चाहिँ लागेको अहिले चाहिँ नेपाली भाषाको चाहिँ क्लास हुन्छ नि, 70, 80 जना चाहिँ विद्यार्थीहरू छ।
हो, नेपाली भाषाको हुन्छ अझै छ नेपाल, हजुर छ,
मैले चाहिँ मलाई यहाँ यो कार्यक्रममा आएपछि मलाई चाहिँ यो त मनमा लागेको यो बच्चाहरूलाई चाहिँ नेपाल भाषाको एउटा क्लास पनि राख्न पायो भने चाहिँ बच्चाहरूले सिक्छ।
हजुर, अन्य छ, हजुर
अनि अर्को चाहिँ एउटा चाहिँ हाम्रो सिक्किममा भनौँ न, नेपालमा चाहिँ कम्पलसरी छैन, होइन? हुन त अब त्यो पोलिसी अनुसार चाहिँ हुन्छ, तर सिक्किममा चाहिँ एउटा नेपाल भाषा नै पढाउने कोटा नै राखेर त्यहाँ चाहिँ अब त्यहाँको सिक्किमको नेवारहरूले चाहिँ नेपाल भाषा त्यति बोल्दैन।
सिक्किममा चाहिँ के छ?
त्यसो भए पनि नेपालमा ल्याएर ट्रेनिङ लिएर पुस्तकहरू गरेर चाहिँ सिक्किममा गरेर सिक्किमको गभर्मेन्टले त्यहाँ चाहिँ स्कुलको यो चाहिँ गभर्मेन्टको स्कुलमा नै चाहिँ नेपाल भाषा चाहिँ राखिदिएको छ, होइन? तर यहाँ पनि अब जस्तो मेरील्यान्डको कुरा नै भनौँ नि, सबभन्दा बढी चाहिँ अस्तिको चाहिँ कार्यक्रममा धेरै चाहिँ देखेँ।
मेरील्यान्ड, हजुर।
त्यो मेरील्यान्डको चाहिँ मा त्यहाँ चाहिँ नेपाल भाषा एउटा चाहिँ त्यो गभर्मेन्टले राख्नु पायो भने बच्चाहरूले चाहिँ आफ्नो मातृभाषाको रूपमा पढ्न पाइन्छ।
पाइन्छ भन्ने चाहिँ।
त्यसै अनि एउटा ठाउँमा गरिसकेपछि हामीले चाहिँ भन्ने भनेको नेवारहरूलाई मात्रै गर्ने होइन कि त्यहाँ चाहिँ मातृभाषाको रूपमा एउटा चाहिँ त्यो प्रवेश गर्न दिउँ। अनि जुन जुन चाहिँ मातृभाषा हो, मातृभाषा भन्नाले उसको चाहिँ या अमेरिकामा चाहिँ मातृभाषा भन्दाखेरि त्यति नमिल्न त्यो परिभाषामा, तर उसको चाहिँ जुन चाहिँ यो जराको चाहिँ भाषा छ, त्यो उनीहरूको पुर्खाको जुन चाहिँ भाषा छ, त्यो पुर्खाको भाषालाई भनेर एउटा चाहिँ विषय राख्नुभयो भने, यो पोलिसी बनायो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
नमिल्न सक्छ हुन्छ भन्ने हजुर। दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा, किनभने कुरा गर्दा गर्दै होइन मिठो कुरा गर्नुहुन्छ, राम्रो कुराहरू, सन्देशमूलक शिक्षामूलक कुरा गर्नुहुन्छ, किनभने पेसाले नै प्राध्यापक होइन, प्राध्यापन गराउनु भएको नेपाल भाषामा, अर्थशास्त्रमा भए तापनि पुस्तक धेरै लेख्नु भएको छ, अधिकारकर्मी पनि हुनुहुन्छ, आदिवासी सम्बन्धीमा पनि होइन, नेपाल भाषा मंगाः खलःकोमा गर्दै फिलिपिन्सको एउटा नेपालको प्रमुख भएर पनि त्यो केन्द्रीय समाज बसिसक्नुभएकी प्राध्यापक डाक्टर चुन्दा बज्राचार्यसँग हामीले केही कुराहरू खोतल्ने प्रयास गऱ्यौँ, केही कुराहरू जान्ने उहाँले पनि पस्किनुभयो र हाम्रो बज्राचार्यजीलाई नेपाली भाषा हामीसँग बोल्दा बोल्दै फेरि भने वार्तालापकै क्रममा निकै राम्रो नेपाली नमिसाइकन बोल्ने प्रयास पनि गर्नुभयो। एकपटक धन्यवाद दिँदै जाँदा जाँदै ई-नेप्लिजको माध्यमबाट बज्राचार्यजी केही भन्न चाहनुहुन्छ? छुटेको मैले सोध्न, विजयजीले ई-नेप्लिजबाट मलाई यस सोधिदिएको भए म खरर भनिदिनुहुन्थ्यो, त्यस्तो लागेको छ कि अब
एउटा कुरा चाहिँ मलाई भन्नु पर्ने।
हजुर, बज्राचार्यजी, हजुर।
अब जस्तो चाहिँ नेपाल भाषामा यो चाहिँ अध्ययन अध्यापन गर्ने क्रममा, अब खोज तलास गर्ने क्रममा, एउटा चाहिँ नेपालको चाहिँ यो चाहिँ इङ्ग्लिसबाट नै राखेको छ।
हजुर। हजुर। राखेको छ, हो, हो।
क्लासिकल नेवारी डिक्सनरी भनेर, नेपालको चाहिँ सुरुको, नेपाल भाषाको सुरुको जुन चाहिँ हस्तलिखित ग्रन्थ छ, त्यो हस्तलिखित ग्रन्थलाई बेस गरेर एउटा चाहिँ डिक्सनरी हामीले बनाएको छौँ।
हो, हो। हजुर। हजुर।
त्यो चाहिँ त्यसको कोअर्डिनेटर हाम्रो चाहिँ डाक्टर कमल प्रकाश मल्ल हुनुहुन्थ्यो, होइन?
हजुर। हजुर।
उहाँले चाहिँ गर्नुभएको उसकोमा चाहिँ एसियाकै त्यसमा त्यो सङ्कलन अथवा त्यो चाहिँ अर्थ के भन्छ, त्यो डिक्सनरी लेख्नेमा
सहसम्पादन।
सङ्कलक भन्छ।
सङ्कलनकर्ताको रूपमा।
सङ्कलकको रूपमा हुन्छ। त्यसमा काम गरेर त्यो किताब चाहिँ पब्लिस पनि भयो। त्यो चाहिँ किताब
शब्दकोश, नेपाल भाषाको शब्दकोश चाहिँ
त्यो पुरानो नेपाल भाषाको शब्दकोश, त्यसले चाहिँ निकी पुरस्कार पाएको छ, जुन चाहिँ पुरस्कार एसियाकै सबभन्दा राम्रो राम्रो किताबहरूलाई चाहिँ दिने गर्थ्यो। त्यस्तो चाहिँ पुरस्कारको त्यो हाम्रो ग्रुपले पाएको, त्यो ग्रुपले पाएकोमा म पनि त्यसको चाहिँ पात्रको रूपमा चाहिँ
हजुर, हजुर। दर्शक महानुभावहरू, हामीले प्रशंसा जति नै होइन, मुक्त कण्ठले प्रशंसा उहाँको हामीले गर्नुपर्छ। नेपाल भाषा उहाँले भन्नुभएको छ मर्दैन, लोप हुँदैन भन्नुभएको छ। दोस्रो पुस्ताले सम्वर्धन प्रवर्धन गर्छन्, यसलाई जगेर्ना गर्छन्, कालजयी हुन्छ भनेर भन्नुभएको छ। हुन त अब दर्शक महानुभावहरू, हामीले उहाँसँग धेरै कुराहरू गर्ने हामीले सोच विचार राखे तापनि समय अभावले हामी धेरै कुरा राख्न सकेनौँ। प्राध्यापक डाक्टर चुन्दा बज्राचार्यजीलाई ई-नेप्लिज, यो चाहिँ हाम्रो विद्युतीय पत्रिका भन्छौँ, नेपालीमा अङ्कीय पत्रिका भन्छौँ। यहाँले समय दिनुभयो। यहाँलाई योभन्दा अगाडि नै हामी तपाईँसँग वार्ता गर्ने होइन प्रयास गर्दा गर्दै हामी समय अनुकूल मिलेन। दर्शक महानुभावहरू, आगामी दिनमा उहाँसँग कुनै समयमा अथवा फेरि अमेरिका आउने क्रममा हामी उहाँलाई यहाँहरूसँग समक्ष धेरै कुरा पस्कने जमर्को गर्दै अहिलेलाई हामी बिदा हुन चाहन्छौँ, होइन त हजुर? हजुर, धन्यवाद। ई नेप्लिजलाई धन्यवाद, नमस्कार।
ई नेप्लिजलाई।